नमस्ते नमस्ते। दुवै हात जोडेर त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। म धन्यवाद दिन्छु तपाईले आफ्नो जीवनको बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति आफ्नै मोबाइलमा कान लगाउनु भएको छ वा रेडियोबाट वा अन्य विद्युतीय माध्यमहरूद्वारा यो कार्यक्रम तपाईँ सुनिराख्नु भएको छ। म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि आजको यो दिनुभएको समयले तपाईको जीवनमा प्रशस्त आशिष ल्याउनेछ। जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। जे सुनिन्छ त्यो ख्रिस्टको वचनबाट आउँछ। केही नजानी, केही नसुनी, महसुस नगरी बिना सित्तैमा विश्वास गरिँदैन, तर जानेर, बुझेर, सुनेर, देखेर विश्वास आउँछ, होइन त? आजको हाम्रो कुराकानीको विषय यही नै हुनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले लेख्नुभएका पत्रहरूको निम्ति, तपाईँले वाट्सएप मार्फत पठाउनु भएको सन्देशहरूको निम्ति हरेक सन्देशलाई मैले सुनेको छु र जति तपाईँलाई मैले जवाब दिनुपर्ने छ मैले तपाईँलाई जवाब दिएको छु, जवाब फिर्ता गरेको छु। म तपाईँप्रति कृतज्ञ छु। तपाईँले समय निकालेर यस कार्यक्रमको निम्ति आफ्नो प्रतिक्रिया, मनमा भएका कुराहरू र धेरैले सहयोगको निम्ति आफ्नो हात बढाएका छन्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्। आउनुहोस्, सदैव झैँ आज पनि एउटा अर्थपूर्ण मधुर भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
तिमी नै हौ प्रभु मेरो जीवनको आधार, तिमी नै हौ प्रभु मेरो बाँच्ने सहारा, तिमीमै सुरु मेरो, तिमीमै मेरो अन्त, तिमीमै सुरु मेरो, तिमीमै मेरो अन्त, तिमीलाई नै सुम्पे मेरो जीवन सहारा, तिमीलाई नै सुम्पे मेरो जीवन सहारा, तिमी नै हौ प्रभु मेरो जीवनको आधार।
येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष अघि यस पृथ्वीमा जिउनुभयो, तर उहाँ 2000 वर्ष पुरानो हुनुहुन्न, यस्तो नसोच्नुहोस्। उहाँ सनातनदेखि हुनुहुन्छ। परमेश्वरको अस्तित्व छ। उहाँ सनातनका परमेश्वर हुनुहुन्छ। तर मानव जातिलाई पापबाट उद्धार गर्न वा मानिसको रूप धारण गरी यस धरतीमा आउनुभयो अनि निष्पाप सिद्ध जीवन जिउनुभयो। मानिसले परमेश्वरमा स्वीकार योग्य हुन कस्तो जीवन जिउनुपर्छ त्यो प्रभु येशूले देखाउनुभयो, सिकाउनुभयो, बताउनुभयो। उहाँको समयका मानिसहरू पनि धर्मपरायण नै थिए। धेरै धर्म कर्म र धार्मिक विधि विधान गर्थे, तापनि सिद्ध र पवित्र जीवन ती मानिसहरूले जिउन सकेका थिएनन्। येशूले यस्तो जीवन जिउनुभयो जुन जीवन आजसम्म कसैले जिउन सकेको छैन।
हामीले विश्वास गर्न सकौँ भनी येशूले केही अलौकिक कार्यहरू पनि गर्नुभयो। उहाँले गर्नुभएका केही आश्चर्य कर्महरू आज म तपाईँलाई बताउन लागेको छु, ताकि यी कार्यहरूको बारेमा जानेर येशू को हुनुहुन्छ भनी तपाईँले केही बुझ्ने अवसर र उहाँमाथि विश्वास गर्ने अवसर तपाईँलाई मिलोस्। बाइबलको यूहन्ना रचित सुसमाचारमा येशूले गर्नुभएको प्रथम आश्चर्य कर्मको वर्णन गरिएको छ। येशू एउटा विवाहको कार्यक्रममा जानुभयो। इजरायल देशको गालिलको काना नगरमा कुनै एक व्यक्तिको घरमा विवाहको कार्यक्रम थियो। येशू उहाँका चेलाहरूको साथमा त्यहाँ जानुभयो। विवाहमा रमाइलो हुन्छ, भोज हुन्छ, खानपिन हुन्छ, अनि आनन्द हुन्छ, मोज हुन्छ। तर त्यस्तो एक उत्सवपूर्ण रमाइलो अवसरमा त्यहाँ एउटा समस्या भयो। अतिथिहरूले खानपान गर्दै गर्दा अङ्गुर रस सिद्धियो। अङ्गुर रस भोजको एउटा विशेष थोक हुन्थ्यो त्यो समयमा। त्यो तयार गर्न केही समय लाग्छ। त्यो विवाहको निम्ति पनि सबै कुरा धेरै दिन अघिदेखि तयार गरिएका थिए, तर खानपिन गर्दा गर्दै त्यो अङ्गुर रस वा दाख रस सिद्धियो। त्यो तयार गर्न कम्तीमा हप्ता दिनको समय लाग्छ। अब त्यो घरका मालिक फसादमा पर्ने भए, कहाँबाट ल्याउने यो अङ्गुरबाट बनाइएको दाखरस? तर येशू त्यहाँ हुनुहुन्थ्यो। येशूकी आमाले उहाँसित आग्रह गरिन्, त्यो विकट परिस्थितिमा उत्पन्न भएको समस्या समाधान गर्न सहायता मागिन्। येशूले त्यहाँ राखिएका 6वटा ढुङ्गाका घ्याम्पाहरूमा मानिसहरूलाई पानी भर्न लाउनुभयो। ती मानिसहरूले उहाँले जस्तै गरे, जे भन्नुभयो त्यही गरे। येशूले फेरि त्यो चाख्नको निम्ति भोजका मुखिया कहाँ लग्ने आदेश दिए। भोजका मुखियाले त्यो चाखे जो अब अङ्गुर रसमा परिणत भएको थियो। यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर त्यो पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल अङ्गुरबाट बनाएको दाखरस टक्राउँछन्, अनि मानिसहरूले निकै पिइसकेपछि खाइसकेपछि मात्र कम असल अङ्गुर रस राखिदिन्छन्। तपाईँले त असल अङ्गुर रस अहिलेसम्म राखी छोड्नु भएको छ। येशूका चिन्हहरूमध्ये यो पहिलो थियो जुन उहाँले गालिलको काना नगरमा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। मानिसहरूले उहाँलाई चिनुन् र उहाँमाथि विश्वास गरून् भनी येशूले यो आश्चर्य कर्म गर्नुभएको थियो। भोजको मुखियाले भने, तिमीले त असल अङ्गुरको दाखरस अहिलेसम्म राखी छोडेछौ। भोजमा आउने मानिसहरूले अघिबाटै प्रशस्त अङ्गुर रस पिएका थिए, त्यो तिनीहरूलाई मिठो लागेको हुनसक्छ, सायद बेसरी पिए तिनीहरूले, तर त्यो सिद्धियो। अब अर्को अङ्गुर रस येशूले तयार पार्नुभयो। जब त्यो मानिसहरूले चाखे, त्यो पहिलेको भन्दा धेरै असल थियो, राम्रो थियो। हामी अरू कुराहरूलाई विचार गरौँ, जस्तै हाम्रै जीवनको अवस्था, हाम्रो परिस्थिति, हाम्रो आध्यात्मिकता, हाम्रो अवस्था, हाम्रो विश्वास, हाम्रो भरोसा, साथै जीवनका अन्य कुराहरू। हुनसक्छ यी सबै कुरा ठिक होलान्, राम्रै होलान्, होइन त? तर जब येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ तब के हुन्छ? तब अझ सुन्दर कुराहरू हाम्रो जीवनमा हुन सक्छन्। हाम्रो जीवन पहिलेको जस्तो त्यस्तै रहने छैन, तर अझ सुन्दर, प्रभावशाली, राम्रा कुराहरू हुनका निम्ति परिवर्तन हुनेछ। त्यो गालिलको काना नगरमा येशूले गर्नुभएको आश्चर्य कर्म अति प्रभावशाली थियो। कुनै मानिसले गर्न नसक्ने काम उहाँले गर्नुभयो अनि उहाँले कुनै पनि तत्त्व र कुनै पनि अशुभ परिस्थितिलाई शुभ मङ्गलमा परिवर्तन गर्न सक्नुहुन्छ भनी प्रमाणित पनि गर्नुभयो। उहाँ तत्त्वहरूलाई परिवर्तन गर्न सक्ने हुनुहुन्छ, किनकि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, अलौकिक हुनुहुन्छ। त्यस आश्चर्य कर्मद्वारा उहाँ परमेश्वर हुनुहुन्छ भनी उहाँले प्रमाण दिनुभयो। यसकारण हामीले उहाँमाथि विश्वास गर्नुपर्छ। आज पनि उहाँले आफ्ना विश्वासीहरूद्वारा काम गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ। येशूले एक अवसरमा भन्नुभयो, जसले ममाथि विश्वास गर्छ उसले मैले गरेको काम भन्दा महान कामहरू गर्नेछ। यो महान काम के हो? त्यो मानिसको जीवन परिवर्तन हो। उहाँमाथि विश्वास गर्ने मानिसहरूद्वारा आज अचम्मका कार्यहरू भइरहेका छन्। सामान्य मानिसले गर्न नसक्ने, मानिसको क्षमता र बुद्धिभन्दा परका कार्यहरू येशूले आफ्ना चेलाहरूद्वारा आज पनि गर्दै हुनुहुन्छ। येशूले चेलाहरूलाई आज्ञा दिँदै भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार बताऊ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। बाइबलको मर्कुस 16 अध्यायको 15 देखि 18 खण्ड। येशूले जे भन्नुभयो त्यो आज उहाँमा विश्वास गर्ने व्यक्तिहरूद्वारा प्रमाणित भइरहेको छ। विश्वासीहरूले रोगी बिमारीहरूका निम्ति प्रार्थना गर्छन् र तिनीहरू निको हुन्छन्। विश्वासी कुनै धामी झाँक्री होइनन्, तर परमेश्वरका प्रतिनिधिहरू हुन्। प्रभु येशूबाट आश्चर्य कर्महरू गर्ने अधिकार पाएका व्यक्तिहरू। त्यसकारण जब तपाईँ सुसमाचार सुन्नुहुन्छ त्यसमा विश्वास गर्नुहोस्। परमेश्वरका कुराहरू सुनेर विश्वास गर्दा हाम्रो जीवनलाई आशिष मिल्छ, किनकि सुसमाचारमा तपाईँको जीवन परिवर्तन गर्ने शक्ति छ। होला धेरैले कुटे होलान्, पिटे होलान्, थरी थरीको तालिम र जीवन परिवर्तनका कार्यक्रमहरूमा तपाईँलाई संलग्न गराएका होलान्, तर तपाईँ आज लखतरान भएर भन्नुहुन्छ, कहीँ मेरो केही भएन। आज म तपाईँलाई भन्दैछु, तपाईँको जीवन परमेश्वरको सुसमाचारमा परिवर्तन हुन्छ, किनभने सुसमाचार परमेश्वरको शक्ति हो। आज येशू ख्रिस्टका विश्वासीहरूले सुसमाचार मानिसहरूलाई बताउँछन्। यो मानिसहरूको आस्था विचारहरू परिवर्तन गर्नलाई होइन, मानिसहरूको परम्परालाई खत्तम पार्न होइन, तर हरेक मानिसले परमेश्वरसँग सम्बन्ध गर्न सकोस्, परमेश्वरबाट आशिष पाउन सकोस्, मानिसको जीवनबाट अँध्यारो समझ हटेर जाओस् र परमेश्वरको ज्योति बलोस्। यही नै भनेर सुसमाचारको काम गरिन्छ, सुसमाचार बताइन्छ। परमेश्वरले उहाँमाथि विश्वास गर्न कसैलाई पनि कर लाउनुहुन्न। परमेश्वरका कुरा सुनेर, बुझेर, अनुभव गरेर तपाईँ त्यसमा विश्वास गर्न सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, किनभने जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति के रोज्न पर्छ, के तपाईँले बुझ्नुपर्छ, के बुझ्न जरुरी छैन, त्यो तपाईँकै हातमा छ। तर तपाईँको निर्णयको फल अवश्य तपाईँले भोग्नुपर्छ। मानिसले फैलाउने हल्लामा विश्वास गरी जिउन हामी बाध्य छैनौँ। अरूहरूले जे गर्छन् हामीले पनि त्यसै गर्नुपर्छ भन्ने केही छैन। हामी आफ्नो जीवनको निम्ति आफै निर्णय लिन सक्छौँ। हाम्रो जीवन अमूल्य छ। परमेश्वरले हामीलाई अमूल्य जीवन दिनुभएको छ। यो जीवन जिउने समय दिनुभएको छ। यो समय तपाईँ र मैले व्यर्थका कुरामा लागेर, निराश भएर, लखतरान भएर बिताउनु हुँदैन, तर परमेश्वरमा विश्वास गरेर विश्वासको जीवन जिउन पर्छ। मित्र, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। हेर्नुहोस् त, समय भनेको कति छिटो गइ त हाल्यो, सिद्धिहाल्यो, डाँडा काटिसक्यो। तपाईँसित बोलिरहँ जस्तो मलाई लागेको थियो। पक्कै पनि तपाईँले पनि मनमा नै भनिराख्नु भएको होला, सुनिरहँ जस्तो लागेको। तर भोलि पनि ठिक यही समय यसै ठाउँमा तपाईँको मोबाइल वा रेडियो वा विद्युतीय अन्य सञ्चारका माध्यमहरूद्वारा तपाईँ र मेरो भेट हुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
जीवनलाई